ठाउँ हो, त्यो हो भेडाको मासु पोलेर खाने ठाउँ। सो आज म एक्लै आएको छैन, हाम्रो ओपासँग आएको छु। सो ओपालाई welcome छ। अनि हामी चाहिँ यहाँ पोलेर खान लागेको। यसरी खाइन्छ, म हजुरहरूलाई देखाउँछु। ए यस्तो हुन्छ, यो यस्तो आगो हुन्छ मुनि, अनि यहाँ भेडाको मासु यसरी आगोमा पोलिन्छ। सब धुवाहरू चाहिँ माथिकोले यसरी सोच्छ। मेरो स्वर त सुनेको छ कि छैन होला यो। यस्तो खानसानहरू दिन्छ। यो मसला चाहिँ एकदम मिठो हुन्छ, मसला एकदम मिठो हुन्छ। अर्को खानसान पनि झिरमा हो,
झिरमा पोलेर। यसलाई झिर भन्दैन त,
ए अँ झिरमा पोलेर
बार्बिक्यू यसलाई पनि भन्दैन त अनि।
बार्बिक्यू नै हो है यो पनि।
यसले त
हुन त पोलेर खाएको सबै बार्बिक्यू नै है। अब आज हामीले यो मिठो मिठो कुराहरू खान लागेको छौँ। हामीसँग यो गाइस पनि सो इन्जोय गर्नु होला। मलाई यो मसला चाहिँ एकदम धेरै मनपर्छ याङकोचीको। यो अब पाक्न पाक्न लागेको छ।
खाउँ न यो त खाइसक्यो त, अन्त अघि पाकिसक्यो रहेछ।
औ यो त काँचै छ नि त,
त्यही त खान्छ त्यही त।
म खान्छु। मिठो छ। यो मसला चाहिँ एकदमै मिठो हुन्छ। यो मसलामा यसरी दलेर खान्छ त।
के पोलेको त हामीले पोल्नु नजाने हो।
यो भयो कि भएन हो, यो चाहिँ भयो होला है।
अब
ए यस्तो हुन्छ, यस्तो झरर यस्तरी झरर। अब ओ छिट्यो भाइ,
किन त्यस्तो खालको बल्दैन होला, बिस्तारै हो न।
एकैचोटि जानु को धेरै खाने ल
फाइदा खाने हो र
साइदा खानु न त, खाऊँ न त साइदा
एउटा कि दुइटा
एउटा। अरू आइटम पनि पाउँदैछ नि त।
खाइन्छ नि।
के हो त्यो मान्डु खाऊँ न त, हुन्छ?
मेनु कहाँ भयो?
के नखाउँ है मान्डु, अघाइन्छ होला यति धेरै त। भयो मान्डु त नखानु ल, यही बरु यो याङकोचीकै खाऊ बरु, त्यो याङन्याम मलाई मिठो लाग्यो।
पनि सक्यो, अब अलिकति बाँकी छ, यो खाइ नसक्ने जस्तो भयो। गाइजहरू, अब चाहिँ भिडियो अन्त्य गर्नु पर्ला। हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो सानो सर्ट भ्लग? हजुरहरूलाई मन पर्यो भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुने चाहिँ सब्सक्राइब गरिदिनु होला। सो अब चाहिँ टाटा बाई बाई भन्नुपर्छ। अर्को भिडियोमा भेटौँला है त।